राति सुत्ने बेलामा माता यशोदाले भगवान कृष्णको आँखामा गाजल लगाइदिनुहुन्छ। अब बिहान उठेर महाराज भगवान कृष्ण गाजल यसो गर्दै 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 के भयो गाजल? बोले जगन्नाथ भगवान की
जय।
जगन्नाथ भगवान भनेर भगवान कृष्ण अगाडि आउनुभयो। आमा भोक लागेको छ। माता यशोदाले भनिन् एकछिन पख, भोक लागे, ताजा नौनी निकाल्दैछु, नौनी मिश्री दिउँला, नौनी रोटी खाउला। नाना मलाई त भर्खरै चाहियो। अरे बाबु एकछिन त पख, अहिले यति छिटो कहाँबाट दिने? नै मलाई त भर्खरै चाहियो। अब मोही पार्दै गरेकी, दधिमन्थन गर्दै गरेकी बुढी यशोदा, पसिना तरतर आइरहेको छ। अगाडि महाराज त्यो डोरी बाटेकी थिइन्, त्यही डोरीमा गएर भगवान झुन्डिनु भयो, कतिखेर यता कति बेला यता, कति दुःख दिएको। आमा भोक लाग्यो, नौनी दिनुहोस्। बाबु हिजोको न आजको चाहियो, एकछिन पक्न भर्खरै चाहियो। अब महाराज कृष्ण मान्न तयार छैनन्। माता यशोदा त्यो मोही पार्ने ठेकी छोडेर भगवानलाई काखामा लिएर बाहिर आएर, बाबु अब हेर त हेर के हो त्यो, आकाशमा चन्द्रमा थिए बिहान पख, चन्द्रा मामा हुन्, चन्द्रमा मामा, चन्दा मामा, कति राम्रो हेर। हो आमा चन्दा चाहियो, चन्द्रमा चाहियो, चन्द्रमा चाहियो। अब आकाशको चन्द्रमा कहाँबाट ल्याएर दिनु? चन्द्रमा चाहियो मलाई त आमा। ए बाबु चन्द्रमा कहाँबाट ल्याएर दिउँ? त एउटा ठुलो परात ल्याएर, गमला ल्याएर पानी राखेर त्यो पानीमा चन्द्रमाको दर्शन गराइदिनु भयो। पानी हल्ल्यो, चन्द्रमा पनि गयो। अब त भगवान कृष्ण रुन थाल्नुभयो, नौनी पनि नदिने, चन्द्रमा पनि नदिने, मलाई केही नदिने, मलाई त हजुरले मायै गरिसिन्न, मायै नमान्ने। माता यशोदा कृष्णका बनावटी आँसु, नटखट कन्हैयाका। माता यशोदाले भन्नुभयो, कन्हैया म तिमीलाई चन्द्रमा भन्दा पनि राम्री, नौनी भन्दा पनि कोमल सुन्दर कन्यासँग विवाह गराइदिन्छु, नरौ न बाबु। हो आमा हो, मलाई कन्या चाहियो, मेरो बिहा गराइदिनु, कन्या चाहियो, कन्या चाहियो, मेरो बिहा गराइदिनु, दुलहन चाहियो मलाई। माता यशोदाले भनिन्, अहिले दुलै ल्याएर के गर्छौ? भगवानले भन्नुभयो, साथीहरूसँग भाँडाकुटी खेल्न गएको बेलामा गोजीमा राखेर लिएर जान्छु। माता यशोदाले भन्नुभयो, अरे बाबु दुलही त ठुली हुन्छन्, गोजीमा राख्न मिल्दैनन्। ए हो र आमा, हो त, त्यसमा म सँगै लिएर जान्छु, तर मलाई दुलही चाहियो। माता यशोदाले भनिन्, दुलही कहीँ दोकानमा छन्, खोज्नुपर्छ, व्यवस्था गर्नुपर्छ। भगवानले धम्की दिनुभयो, मलाई बिहा गराइदिनुहोस्, दुलही दिनुहोस्, नभए आजबाट मैले गाईको दुध पिउँदिनँ। बच्चाहरूले धम्की दिन भगवानले सिकाउनु भएको छ यार, पिउँदिनँ महाराज। माता यशोदाले भन्नुभयो, त्यसै त दुब्लो छस्, कालो छस्, दुध नपिए कमजोर हुन्छस्, झन् तेरो बिहा नै हुँदैन। आजदेखि मैले कपाल कोर्दिनँ, कपाल नकोरे कलिया भूत देखिन्छस्, मेरो के बिग्रिन्छ? भगवानले सोच्नुभयो कुनै धम्कीले पनि काम गर्दैन यहाँ त। भगवानले भन्नुभयो, माता म भन्छु, म केवल नन्द बाबाको छोरा हो, यशोदाको छोरा होइन। माताका आँखामा बरबर आँसु आए, बाबु जे भने पनि मेरो छोरा होइन भनेर चाहिँ नभन है, म तँलाई दुलै खोजिदिन्छु, बरु समय लाग्छ। अनि दुलै चाहियो मलाई, बिहा गराइदिनुहोस्। माता यशोदाले भन्नुभयो, बिहा त्यसै हुँदैन, दुलही चाहिन्छ, जन्ती चाहिन्छ, मङ्गल गीत गाउने सखीहरू चाहिन्छ। भगवानले भन्नुभयो, संग के सखा सबही बाराती, सखियन मंगल गई हो। या आमा, मसँग खेल्ने साथीहरू सबै जन्ती गइहाल्छन् नि। मङ्गल गीत गाउन, नाच्न त महाराज आमा छन् नि त हजुरका साथीहरू, अनि घरमा काम गर्ने आमाहरू सबै नाचिहाल्छन्। ए भाइ, जन्ती भएर भएर मङ्गल गीत गाउने भएर दुलही चाहिएन भनेको के? बिना दुलहीको। आमा एउटा कुरा भनौँ? बोले हाँ। दुलही त मैले खोजिसकेको छु भनेर भगवान्ले भन्नुभयो। 5 वर्षको बालकले दुलही खोजिसक्यो। बोले हाँ दुलही खोज्यौ? बोले हाँ आमा दुलही त खोजिसकेको छु, बाबालाई हजुरले मनाउनु है त। को हो तिम्रो दुलही? राधिका गोरी से,
बिरज की छोरी से, राधिका गोरी से, बिरज की छोरी से, मैया करा दे मेरो ब्याह। उम्र तेरी छोटी है, नजर तेरी खोटी है, उम्र तेरी छोटी है, नजर तेरी खोटी है, कैसे करा दूं तेरो ब्याह।
ताली सेवा गर्दै प्रेमले। वाह वाह।
जो नहीं ब्याह कराए तेरी गैया नाही चराऊं।
जो नहीं ब्याह कराए तेरी गैया नाही चराऊं।
आज के बाद मेरी मैया तेरी देहरी पर ना,
आज के बाद मेरी मैया तेरी देहरी पर ना
आएगा रे मजा रे मजा, अब जीत हार का राधिका गोरी से, बिरज की छोरी से, राधिका गोरी से, बिरज की छोरी से, मैया करा दे मेरो प्यार। चंदन की चौकी पे मैया तुझको बैठाऊं।
ओ चंदन की चौकी पे मैया तुझको बिठाऊं।
अपनी राधिका से मैं चरण तेरे दबवाऊं।
अपनी राधिका से मैं चरण तेरे दबवाऊं।
भोजन में बनवाऊंगा बनवाऊंगा 56 प्रकार के राधिका गोरी से, बिरज की छोरी से, राधिका गोरी से, बिरज की छोरी से मैया करा दे मेरो ब्याह।
श्री राधे।
छोटी सी दुल्हनिया जब अंगना में डोलेगी,
छोटी सी दुल्हनिया जब अंगना में डोलेगी,
तेरे सामने मैया वो घूंघट ना खोलेगी,
तेरे सामने मैया वो घूंघट ना खोले।
दाऊ से जा कहो, जा कहो, बैठे वो द्वार पे राधिका गोरी से, बिरज की छोरी से, राधिका गोरी से, बिरज की छोरी से, मैया करा दे मेरो ब्याह। सुन बातें कान्हा की मैया बैठी मुस्काए,
सुन बातें मैया की
मैया बैठी मुस्काए, लेके बलैया मैया अपने हिवड़े से लगाए, लेके बलैया मैया अपने हिवड़े से लगाए, नजर कहीं लग जाए ना, लग जाए ना, ओ मेरे लाल को, राधिका गोरी से, बिरज की छोरी से, राधिका गोरी से, बिरज की छोरी से, मैया करा दे मेरो ब्याह। उम्र तेरी छोटी है, नजर तेरी खोटी है, उम्र तेरी छोटी है, नजर तेरी खोटी है, कैसे करा दूं तेरो ब्याह, मैया करा दे कैसे करा दूं तेरो ब्याह,
मेरो ब्याह, मैया करा दो मेरो ब्याह।
अरे कैसे करा दूं तेरो ब्याह,
ओ मैया करा दो मेरो ब्याह,
हाँ हाँ करा दूं तेरो ब्याह।
कितने बार कराओगे है गयो तो महाराज। यस्ता यस्ता लीला गरेर भगवान श्री कृष्णले माता यशोदालाई आनन्द प्रदान गर्नुहुन्छ। एक दिन साथीहरूसँग खेल्न भनेर भगवान श्री कृष्ण यमुनाको किनारमा जानुभएको, किनारेको जलको छेउमा एउटा भ्यागुतो उफ्रिरहेको रहेछ। भगवानले भन्नुभयो, वारे क्या योनि पाइस् तैँले पनि। भगवान पनि भ्यागुतोसँग आफू पनि उफ्रिन थाल्नुभएछ। यसैले भगवान कृष्णबाट मैले के बुझेँ भने, मेरो आफ्नो बुझाइ, म साधनामा बसेको बेलामा एउटा चिन्तन आयो, आनन्द लिनको लागि भगवानलाई पनि सहज बन्नु पर्दो रहेछ।
यदि भगवान नारायण मात्रै बनेर जलमा क्षीर सागरमा बसेको भए न त्यति आनन्द भगवानलाई आउँथ्यो, न आज हामीलाई बसेर कथा भन्दा आनन्द आउँथ्यो। न मलाई कथा भन्नमा आनन्द आउँथ्यो, न हजुरलाई सुन्नमा आनन्द आउँथ्यो। भगवान परमेश्वर भइकन पनि आनन्द लिनको लागि सहज बन्नुभयो, सरल बन्नुभयो। भ्यगुतासँग उफ्रिनुहुन्छ, माता यशोदालाई बिहा गराइदिनु भन्नुहुन्छ, साथीहरूसँग खेल्नुहुन्छ, अनि त्यो आनन्द भगवानलाई प्राप्त भयो, त्यो रस पाउनुभयो भगवानले। त्यसैले त साधुहरूले भन्छन्, जब जब अहमताको चरम सीमा पुग्छ नि सत्सङ्गमा जाऊ, शीतलता आउँछ। एक दिन म आफै ठाकुरजीलाई भोग लगाउन भनेर दलिया बनाउँदै थिएँ, कहीँ जानु थियो मलाई, हतार भइरहेको थियो। 4-5 सिटी लगाएँ कुकरमा, कुकरमा खुब प्रेसर भरिएको थियो। अब त्यो सिटी खोल्न खोज्यो, सिङ गर्छ डर लाग्ने गरी। मैले के गर्ने भनेपछि धारो खोलेर कुकरलाई पानीमा राखिदिएँ। 30 सेकेन्ड, 30 सेकेन्ड कुकरलाई पानीमा राख्यो, के भयो? कुकरभित्रको ग्यास गयो, कुकरको ढक्कन आनन्दले खोलियो। मलाई के लाग्यो भने संसारको आगोमा तापेर जब हाम्रो मन रूपी कुकरमा बडा ग्यास भरिन्छ, रिसको, क्रोधको, कसैले केही बोल्न पाएन है, धेरै नबोल भन्छ। संसार रूपी आगोमा तापिएर हाम्रो मनको कुकरमा जब अधिक ग्यास भरिन्छ महाराज, अधिक हावा भरिन्छ, अनि महाराज सत्सङ्गको शीतल जलले त्यो कुकरलाई शान्त गर्न सकिन्छ, त्यो मनलाई शान्त गर्न सकिन्छ। माथिबाट सत्सङ्गको शीतल जल महाराज काम भयो। नत्र त महाराज जीवन अहङ्कारमा निक्लिन्छ। म भन्दैछु, एक दिन यस्तो दिन आउँछ, हजुरले भनेको अरूले त कुरै छोड्नु, हजुरको शरीरले मान्दैन। व्यक्तिले भन्छन् सब मेरो हातमा छ, सब मेरो हातमा छ। म हजुरलाई भन्छु, एक दिन हजुरको हात पनि हजुरको हातमा हुँदैन। अर्काले जन्मायो, अर्काले बोकेर लगेर जलाइदिन्छ, के को घमण्ड गर्नु हो? हातलाई भन्नु दुई बाल्टी पानी उठा, उठाउँदैन, सक्दिनँ भन्छ, हो कि होइन? भन्छ कि भन्दैन? आफ्नै हातले मान्दैन। पाउलाई भन्नु वैष्णोदेवीको उकालो चढ्न भन्छ, हिँड, पाउले भन्छ म सक्दिनँ, तेरो मन लागेर म के गर्नु? मान्दैन पाउले। पेटलाई भन्नु भाइ कहिले कहिले त हरुवा पुली पचाइदिने गर, मेरो जीवले मागिरहेको छ खाना। पेटले भन्छ तैँले खा, म पचाइदिन्न, औषधि खानुपर्छ। साँचो हो कि होइन? इन्द्रियहरूले काम गर्दैनन्। त्यसैले बच्नुहोस् महाराज। अब इन्द्रियहरूले काम नगरेपछि त महाराज संसारमा जे पनि हुन सक्छ। बहिरो हुन सकिन्छ, अन्धो हुन सकिन्छ, के शरीर कुन अङ्गले कति बेला छोड्छ महाराज। त्यसपछि त संसारलाई बुझ्न झन् गाह्रो हुन्छ। अनि आफ्नासँग बोल्न पनि सहारा चाहिन्छ, हो कि होइन? बुझ्दैनन् आफ्नाले कुरा, अनि सहारा। एकजना बुढा बाबा रहेछन्, कान अलिक कम सुन्ने, कहीँ जान पर्यो भने एकजना मान्छेले जाँदा रहेछन् बच्चा लिएर, र भन्दा रहेछन् कसैले केही भन्यो भने त्यो मलाई मेरो कानमा जोडले आएर भनिदिनु, चिच्याएर म सुन्छु अनि भन्छु। एक दिन साथी बिरामी भएर अस्पतालमा उपचार गराएर घर आएको थाहा पाए र बुढा बाबाले सोचेछन् बिरामी साथी हो, त्यो बच्चा नभए पनि म भेटेर आउँछु। धेरै प्रश्न त हुँदैन, अब प्रश्न दुई तिनवटा प्रश्न हुन्छ। बिरामी मान्छेलाई भेट्नु जाँदा के हुन्छ?
पहिलो प्रश्न के छ हाल खबर? दोस्रो प्रश्न कहाँ उपचार गराउनु भयो, डाक्टर को थियो? तेस्रो प्रश्न के खानु भएको छ, डाक्टरले के खान भनेछ? यस्तै क्वेसन हुन्छन्। र म गएर कस्तो हुनुहुन्छ भन्छु, अस्पतालबाट आएका उनले निको हुँदैछु भन्लान्, ठिक छ बहुत राम्रो भन्छु मैले भनेर आफै मन बनाएर सुन्दैनन् के रे, तिनवटा प्रश्न बनाएर लिएर गएछन्। सुन्दैनन्, आफैले सोचे। पहिलो प्रश्न के छ हालखबर भन्छु मैले, उनले ठिकै हुँदैछ भन्छन्, मैले बडा ईश्वरको बडो कृपा हजुर राम्रोसँग आउनुभयो भन्छु, मिलाउँछु कुरा। फेरि म सोध्छु डाक्टर को थियो भन्छु, उनले भन्छन् कुनै डाक्टरको नाम भन्लान्, मैले ठिक डाक्टर बढिया छन् भन्छु भनेर सोचेर बिचरा बुढाबा गए। साथीलाई भेटे, प्रश्न गरे के छ हालखबर? साथीले, बुढाबाले सोचेका थिए साथीले चाहिँ ठिकै छ भन्छन् भन्ने, साथीले भनेछन् मरिरहेको छु, बहुत बुरा हाल छ भने साथीले भनेछ। अब बाबुले त सोचे के ठिकै हुँदैछु भन्यो भने, बाबुले भनेछन् बहुत बढिया, भगवानको बहुत कृपा भयो। बुझ्नुभयो कुरा? यता सोधे के छ हाल खबर, साथीले भने मरिरहेको छु, बुढा हाल छ, बेहाल छ। अब कान सुन्दैन थिए बुढाबाले, भगवानको बडो कृपा, बहुत राम्रो, छिटै राम्रो हुन्छ, अझै राम्रो हुन्छ। त बिरामीलाई रिस उठ्यो कि उठेन? अर्को प्रश्न गरेछन्, डाक्टर को थियो? हो रिस उठेको यमराज भन्दैछ साथी। ए तिनको उपचार त निकै छिटै हुन्छ, चिन्ता नमान्नु, छिटै ठिक गरेर हुन्छन् भनेछ के अरे। तेस्रो प्रश्न के खाँदैछौ त भनेर सोधेछन्। साथीलाई त रिस उठिरहेको थियो, या त ढुङ्गा खाएछु भनेछ के अरे। बहिराले भनेछन् बडा सुपाच्य हुन्छ, छिटै पच्छ, राम्रोसँग त्यही खाइरहनु भनेछ महाराज। त कहिले कहिले इन्द्रियहरूले हामी राम्रो भन्दा पनि राम्रो बन्न नदिन सक्छन्। म के निवेदन गर्न खोज्दैछु भने सहजता भनेको जीवनको सबैभन्दा ठुलो धन हो। संसारमा मन लगाउनु ठिक छ, तर अधिक मन त्यहीँ डुबाएर नराख्नु, त्यो बिना हुँदैन भन्नु। कमिलाले गुलियोसँग अति प्रेम गर्छ। कसले? कमिलाले। र त्यो कमिलोको मृत्युको कारण पनि गुलियो नै हुन्छ। हेर्नुहोस्, हो कि होइन? चिनीको डब्बाभित्र कमिला मरेको हुन्छ, महको डब्बाभित्र कमिलो मरेको हुन्छ। अधिक लगाव भएर त्यही महाराज मन पुरा चढाएर कमिलो मृत्युवरण गर्छ चिनीसँग प्रेम गरेर। त्यसैले कहीँ यति पनि मोह नगर्नु कि पतनको कारण बनोस्। कुरा यति बुझ्नु। अस्तु, एकपटक जोडले भनौँ राधे राधे। भगवान श्रीकृष्ण यमुना किनारमा ब्रह्माण्ड घाटमा साथीहरूसँग खेल्दा खेल्दै माटो खानुभएछ। माता यशोदाले चाल पाउनुभयो माटो खाएको। भगवानका साथीहरूले भनिदिए, माता यशोदा बडा रुष्ट हुनुभयो, रे कृष्ण माटो खाएको? भगवान कृष्णले भन्नुभयो, ना आमा ना, मैले माटो खाएको छैन। मुख खोला। कृष्णले मुख खोलेका, मुखभित्र पुरा ब्रह्माण्ड, ब्रह्माण्डमा त्यो गोकुल गाउँ। माता यशोदा देखेर यशोदा मूर्छित भइन्। महाराज, भगवानले योग मायाको बलले माता यशोदालाई महाराज केही सबै बिर्साइदिनु भयो। एक दिन माता यशोदा जमुनामा पानी भर्न गएको बेलामा भगवान कृष्णले बाँदरहरूलाई बोलाएर माखन चोरी गर्नुभयो। प्रथम करी हरि माखन चोरी, ग्वालिनी मन इच्छा करी पूर्ण, आप भजे ब्रज खोरी। प्रथम करी हरि माखन चोरी। ब्रज घर घर प्रगटी यह बात, दधि माखन चोरी करिले हैं हरि, ग्वाल सखा संग खात। भगवान कृष्ण दही र माखन चोर्न थाल्नुभयो।
पहिला बाँदरलाई खुवाउनु भयो। राम अवतारमा रावणसँग लड्दा बडा सहयोग गर्यो, अलिकति खाऊ, माखन खाऊ, नौनी खाऊ। बाँदर खाएर यमुनाजीतिर गए। यशोदा मैयाले सोच्नुभयो ढोका बन्द गर्न बिर्सेछु सायद आज। दौडेर आउनुभएको आज पनि भगवान श्री कृष्णलाई माता यशोदाले पक्रिनुभयो। यसरी भगवान कृष्णको दुईवटा चोरी पक्रियो। भगवानले भन्नुभयो एक्लै चोरी हुँदाखेरि त पक्रिँदो रहेछ, एउटा सङ्गठन बनाउनु पर्यो, युनिटी बनाउनु पर्यो, सङ्गठनको हिसाबमा चोरी गर्नु पर्यो भनेर भगवान कृष्णले बाल गोपाल नौनी चोरी मण्डल भनेर एउटा संस्था बनाउनु भयो माखन चोर्नको लागि। र एउटी गोपी कहाँ चोरीको प्रोग्राम निश्चित भयो। गोपिनीले थाहा पाइन्। महाराज गोपिनीले भने नि, कृष्ण यो पटक बाजी मेरो, तिमी नौनी चोर्न सक्दैनौ मेरो घरबाट, म पुरा व्यवस्था। भगवान कृष्णले भन्नुभयो व्यवस्था जति गर म चोरी गर्छु। गोपिनीले भने नि, कृष्ण चोरी किन गर्नु, जति छ खाऊ न तिमीले। भगवानले भन्नुभयो मागेर खान मजा आउँदैन, चोरेर खान बडा मजा आउँछ। गोपिनीले भनिन् त्यसो भए म पक्रिन्छु, पक्रिन्छु कसरी? पुरानो घर हुन्थ्यो काठको दलिन भएको, शिखामा, शिखा बुझ्नुहुन्छ कि नै? शिखामा नौनीको घैँटो राख्थिन्। आज शिखामा एउटा गमला राखेछन्, गमलामा पानी, पानीमाथि नौनीको घैँटो, तलबाट एउटा घन्टी झुन्डाइदिएछन्। भगवान कृष्ण यदि आएर नौनी चोर्न थाल्नुभयो भने शिखामा के छ, बाटामा पानी, पानी खस्छ म माथि, म निदाए पनि बुझिन्छु। पानी खसेन भने घन्टी त बज्छ गमला हल्लिएपछि, मेरो निद खुल्छ भनेर गोपिनी सुतेको एक्टिङ गरेर बसिन्। भगवान आउनुभयो, योग मायाको प्रभावले गोपिनी निदाइन्। भगवानले हेर्नुभयो, राम राम, वारे गोपिनी, क्या चमत्कार छ तिम्रो, तलदेखि माथिसम्मको व्यवस्था। मधुमंगलले भन्यो कृष्ण यदि आज चोरी गर्न सकिएन भने नाक काटिन्छ, चोरी त गरेर जाने। कृष्णले भने भाइ पहिला राम्रोसँग हेर, गमलामा पानी, गङ्गै रानी होला फेरि, तल घन्टी। भगवानले घन्टीलाई भन्नुभयो नबज्नु नि। घन्टीले भगवानको आदेश, हस् मधुमंगल जाऊ, जमुनाबाट कमलको डन्डा लिएर आओ। मधुमंगल गए, जमुनाजीबाट कमलको दुईवटा पाइप डन्डा लिएर आएर भगवान कृष्ण मधुमंगलको काँधमा चढेर माथि गएर त्यो गमलामा भरेको पानी निकाल्दै फ्याँक्दै निकाल्दै फ्याँक्दै गमलाको पानी सकियो। घन्टीलाई नबज्न भन्नुभएको थियो। अब त राम्रो भयो, मधुमंगल यहीँबाट नौनी खाऊ। मधुमंगललाई खुवाउनु भयो, श्रीदामालाई खुवाउनु भयो, अरू सखाहरूलाई खुवाउनु भयो, सबै कुरा ठिकठाक छ, गोपिनी सुतेकी छन्। जसै भगवान कृष्णले हातमा नौनी लिएर खाना थाल्नु भएको थियो, घन्टी टिङ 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 बज्यो। गोपिनीको निद खुल्यो, सबै त भागे, भगवान भुइँमा खस्नुभयो, च्याप्पै समातिन् गोपिनीले। भगवानले घन्टीलाई भन्नुभयो मैले नबज्न भनेको किन बज्यौ? घन्टीले भनिन् प्रभु हजुरले बज्न भन्नु भएन, म हजुरका साथीहरूले खाँदा बजिन, तर वेदको वचन छ, शास्त्रको वचन छ, बिना घन्टीको हजुरलाई भोग लाग्दैन, त्यसैले मैले घन्टी बजे। तुलसी चाहियो, घन्टी चाहियो महाराज। भगवानले भन्नुभयो तिमीले वचन मान्ने चक्करमा आज मेरो प्रवचन गराउने भयो। आज म यशोदालाई सधैँ भन्थिन् प्रमाण लिएर आऊ, आज म लिएर आउँछु। भगवान कृष्णलाई समातेर यशोदाको महलतिर गोपिनी निक्लिन्। ब्रजका गोपिनीहरूले अझै पनि हजुर गाउँमा जानुभयो भने यहाँसम्म घुम्टो हुन्छ, यसो गरेर यहाँसम्म यति हुन्छ, केही देखिँदैन, यो छेउछाउको त केही देखिँदैन।
अझै पनि गाउँतिर जानुभयो भने त भगवानलाई समातिन्, जाँदै थिइन्। त्यही बेलामा उताबाट त्यही गोपिनीको छोरा आउँदै रहेछ, खेलेर आउँदै थियो होला। भगवानले इसारा गर्नुभयो, आमाले पिट्नुहुन्छ म आउँदिनँ भनेछ के। आज नआए त भोलि फेरि मैले पिट्छु, यहाँ आइज। अब साथीले भनेको त मान्नु पर्यो। पछाडिबाट आएछ, काकी भन, त्यो हात दुख्यो के अर्को हात समात्नुहोस् न मेरो भनेर, ल अलि अर्को हात भन्यो नि के गोपिनीले आफ्नो हात छोडाएर त्यही गोपिनीको छोराको हात दिएर भगवान त्यहाँबाट सिधा भागेर झ्यालबाट भित्र पसेर घरमा सिर कोरेर सुत्नु भएछ। अब गोपिनी यशोदाको महलमा, यशोदा, ए माता यशोदा, हजुरले भन्नुहुन्थ्यो कुनै दिन पक्रेर लिएर आऊ, आज पक्रेर ल्याएको छु, ल हेर्नुहोस्। माता यशोदा बाहिर, होइन हो बौलाइस क्या हो, घुम्टो हटाएर हेर त कसलाई लिएर आएकी छस्। यसो हेरेको त आफ्नै छोरा, त कति बेला आइस? छोराले साँचो कसरी भन्नुहोस् कति बेला आयो भनेर भोलि कृष्णले फेरि दण्डित गर्छ। हजुरले त मलाई लिएर आउनुभयो कृष्ण कृष्ण भन्दै, भनेको थिएँ म भनेर, 24 घन्टा कृष्णको ध्यानमा रहेर ममा पनि कृष्ण देख्नुभयो। उताबाट प्रभु पुरा नटखट एकदमै निदमा भए जस्तो नि, माता यशोदा भोक लागेको छ, को हो? ओहो काकी राम राम भन्नुभएछ कि आएर, लहेर लहेर लहेर, भर्खर मेरो घरमा नौनी चोर्दै थियो, अहिले निदा, अरे मेरो छोरा बिस्ताराबाट उठेर आएको निद हेर। जसै माता यशोदाले गोपिनीतर्फ हेर्नुभयो, कृष्णलाई इसारा गरे गोपिनीलाई, सुन ले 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 ले, अब के गर्छौ? ए माता यशोदा हेर त्यो छोराले के गर्दैछ? यशोदाले हेरे त महाराज कृष्ण पुरा यस्तो बडो मिठो निद लाग्यो, बडो मिठो निद लाग्यो भन्ने। माता यशोदाले हेरे, गोपिनीले हेरे, महाराज ले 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 गरिहाल्ने। यसरी भगवान ब्रजका गोपिनीहरूलाई आनन्द दिनुहुन्छ। एक दिन एउटी गोपिनीको घरमा सत्यनारायण भगवानको पूजा रहेछ। बिहान बिहान मनोभोग बनाइछन्, भगवान पुग्नु भएछ। के बनाए कि? मनभोग बनाएको, ल्याउ मलाई म खान्छु। गोपिनीले भनिछन्, ए कन्हैया, भगवानको पूजा हुन्छ, जय जयलाई भोग लाग्छ, साँझ प्रसाद खाउला। भगवानले भन्नुभयो, म नै भगवान हो, ल्याऊ। भगवान श्रीरामले जीवनमा कहिल्यै पनि म भगवान हो भन्नु भएन। रामजीलाई अरूले भने हजुर परमात्मा हो भनेर, त रामजीले होइन होइन भन्नुभयो। भगवान कृष्णले कतिपटक म भगवान हो भन्नुभयो, कसैले पत्याएन महाराज। चमत्कारी काम गर्नुभयो तर कसैले पत्याएन भगवान हो भनेर। गोपिनीले भन्यो, भगवान होस् तै, जय यहाँबाट भाग। सानो बच्चा कृष्णले, 5 वर्षको बच्चाले, काकी मसँग लडाइँ गर्दा ठिक हुँदैन, मसँग जोरी खोजेको ठिक होइन, गाउँलेलाई सोध्नु मसँग न्यु खोज्नेको मैले के गर्छु भन्नुभएछ। ठुलो मान्छेले भनेको होइन, ध्यान दिनु, बालकले, 5 वर्षको बालकले। गोपिनीले भने तँ जस्ता बहुत देखेको छु। पूजा भयो, पाहुना पाछा उम्किए, तर भगवान फर्केर आउनु भएन। त्यो गोपिनीको मन बडा दुख्यो। यदि कृष्णलाई दिएको भए हुँदो रहेछ, दिएको भए पनि के बिग्रिन्थ्यो र, भोलि बिहानै मनभोग बनाएर यशोदाको घरमा लगेर खुवाएर आउँछु भनेर गोपिनी पति पत्नी दुईजना भुइँमा सुतेछन्। थाकेको भयो पाहुना सम्हालेको। शास्त्रले भन्छ आफूले यज्ञ गरेको दिन, पूजा गरेको दिन जमिनमा सुत्नुपर्छ। त महाराज जमिनमा पति पत्नी सुते। अब पतिको दाढी अलिकति लामो रहेछ। राति कसैले चाल नपाउने गरी भगवान कृष्ण आउनुभएछ र पत्नीको कपाल र पतिको दाढी कसेर बाँधेर जानुभएछ। महाराज अब पति त महाराज कुम्भकर्ण चाहिँ खर्राटा मारिरहेका थिए। पत्नीले सोचिन् हिजोका भाँडाकुँडा छन्, घर सफा गर्न छ। बिहान जुरुक्क उठेको महाराज पतिदेवको जाडी क्लिन सेभ चट्ट भएर। बोले नटखट गिरिधर गोपाल भगवान की। ब्रजका गोपिनीहरू सबै आउँछन् र माता यशोदालाई शिकायत गर्छन्, यशोदा तिम्रो छोरो कहिले आउँछ ठेकी फुट्छ, कहिले आउँछ माखन खान्छ, कहिले दुःख दिन्छ, हे यशोदा भनेर ब्रजका सबै गोपीहरूले माता यशोदालाई शिकायत गरेछन्, कुरा लगाएछन्। आउनुहोस् वृन्दावनको भूमिमा बसेर हामी पनि त्यो क्षणलाई सम्झेर, हामी पनि गोपी भाव लिएर, गोपिनीको भाव लिएर, हामी गोपिनी बनेर वृन्दावनकी माता यशोदालाई यो शिकायत गरौँ।
हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछो फुकायो।
न कृष्ण ठेकी फुटायो, आहा बाला नभई बादशाह फुकायो, हेर न
हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछो फुकायो।
नभई बादशाह
हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछो फुकायो। ल है नाचौँ नाचौँ उठेर आनन्द ल्याउँ।
सबैजना आनन्दमा।
हरे हेर न कृष्णले ठेकी फुटायो, गाई धुने बेला नभई बाछो फुकायो। हेर न कृष्णले ठेकी फुटायो, गाई धुने बेला नभई बाछो फुकायो।
हरि बोल, नाचौँ है, जय होस्।
हरे हेर न कृष्णले ठेकी फुटायो, काली गाईको माखन खाने घर घर जाने। हेर न कृष्णले ठेकी फुटायो, एक्लै होइन साथी भाइलाई बटुलेर लाने। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछो फुकायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछो फुकायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछो फुकायो। जय हो रेखा मैया, नाचिए।
हरि
हे हेर न कृष्णले ठेकी फुटायो, साथी सँगी अघाएर आफू पनि खाने।
हे हेर न कृष्णले ठेकी फुटायो, यमुनाको किनारमा नाच्न गाउन जाने।
लौ हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछो फुकायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछो फुकायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछो फुकायो। ल है नाचौँ है नाचौँ, आनन्द ल्याऊ।
ताली हरायो।
हे हेर न कृष्णले ठेकी फुटायो।
जय हो।
नाच गान गरौँ भनी साथी सङ्गी जोर्ने।
हरे हेर न कृष्णले ठेकी फुटायो।
फुटाएकै हो त बाबु?
फुटायो।
हो?
हजुर। मौका हेरी हेरिकन दहीको ठेका फोर्ने।
लौ हेर न कृष्णले ठेकी फुटायो, गाई दुहुने बेला नभई बाछो फुकायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुहुने बेला नभई बाछो फुकायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुहुने बेला नभई बाछो फुकायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुहुने बेला नभई बाछो फुकायो। अरे गाई दुहुने बेला नभई बाछो फुकायो, गाई दुहुने बेला नभई बाछो फुकायो।
बोलिए माखन चोर भगवान को
जय हो।